नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, नेपाल शैक्षिक परामर्श सेवा सङ्घ नेक्साले नेपालकै पहिलो कोरिया शैक्षिक मेला आयोजना गर्न लागेको छ। यही नोभेम्बर 8 तारिक अर्थात् आगामी शनिबार हुन गइरहेको यो शैक्षिक मेला किन र केका लागि, यो शैक्षिक मेलाको तयारी कसरी भइरहेको छ, नेपालमै पहिलोचोटि हुन लागेको यो मेलाले खास गरी नेपाली विद्यार्थी अभिभावकहरू तथा नेपालको समग्र शिक्षा क्षेत्रमा के प्रभाव पार्छ, आज हामी नेक्साको पहिलो कोरिया शैक्षिक मेलामा केन्द्रित रहेर नेक्साका अध्यक्ष सन्तोष खनालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सन्तोष सर नमस्कार।
नमस्ते सर, धन्यवाद सर।
सर, कार्यक्रममा स्वागत छ। अब मैले पृष्ठभूमिमा उल्लेख गरेँ, तपाईँहरूले नेपालकै पहिलो कोरिया शैक्षिक मेला आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
केही दिन मात्रै बाँकी छ सर, कहाँ पुग्यो तयारी?
लगभग हामी अन्तिम चरणमा छौँ। अब यो सँगसँगै अब आउने शनिबार यही टिभी मार्फत तपाईँलाई पनि अथवा श्रोता दर्शक सबै अभिभावक विद्यार्थीलाई पनि अब आउने शनिबार एभरेस्ट होटलमा आइदिनु होला। डाइरेक्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूसँग वान टु वान काउन्सिलिङ, प्रतिष्ठित कन्सल्टेन्सीहरूसँगको सहकार्यमा हुन गइरहेको फेयरलाई सफल पारिदिनु हुन अनुरोध गर्छु।
अब मेलाको तयारी अन्तिम चरणमा पुगिसकेको छ।
हजुर,
नेक्सा के हो, नेक्साले के काम गर्छ भन्ने जिज्ञासा चाहिँ धेरै दर्शक श्रोतालाई हुनसक्छ। कसरी चिनाउनुहुन्छ नेक्सालाई?
नेपाल शैक्षिक परामर्श सेवा सङ्घ हामी चाहिँ यसको उत्पत्ति नै कोरियाकै एब्स्ट्राकलबाट सुरु भएको हुनाले यसमा विभिन्न जुन हामीलाई लगाइएका आरोपहरूको खण्डनको लागि पनि हामी यो एकीकृत भएर यो पहिलो कोरियन एजुकेसन फेयर गर्न लागिरहेका हौँ।
त्यो भनेको चाहिँ
यसमा जस्तै योभन्दा अगाडि एनओसी रोकिएको केसेसहरू, एपोइन्टमेन्टको केसेसहरू, कोरियामा धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने पार्टहरू छन्। यो पार्टहरूलाई चाहिँ व्यवस्थित बनाएर एउटा युनिटी भयो भने चाहिँ त्यसलाई चाहिँ अझ व्यवस्थित बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी एकीकृत भएका हौँ।
यो कार्यक्रमको जानकारी दिनलाई तपाईँहरूले केही दिन अगाडि पत्रकार सम्मेलन गर्नुभएको थियो।
अब
मैले तपाईँहरूले त्यो कार्यक्रममा बाँड्नुभएको प्रेस विज्ञप्ति यसो सरसर्ती हेरेको थिएँ। नेक्साको सदस्यहरू हेर्दाखेरि चाहिँ कोरिया काम गर्ने परामर्श व्यवसायी मात्रै नभई अरू विभिन्न गन्तव्यमा काम गर्ने व्यवसायीहरू पनि हुनुहुँदो रहेछ। भनेको समग्रमा तपाईँहरू कोरिया काम गर्ने मात्र नभई एउटा सिङ्गो छाता सङ्गठनका रूपमा परामर्श व्यवसायीहरूको रहनुभएको छ। तर तपाईँहरूले पहिलो मेला गर्दै गर्दा चाहिँ कोरियालाई मात्र छान्नुभयो, कारण के हो सर?
यो संस्थाको उत्पत्ति उद्गम बिन्दु नै कोरिया भएको हुनाले जुन एनओसी बन्द भएको थियो त्यस पछाडि एकीकृत भएका कन्सल्टेन्सी एसोसिएसनबाट खोलिएको हो। भलै हामीले अरू कन्ट्रीहरू पनि प्रमोट गरिरहेका छौँ, तर नम्बर अफ पिपुल अथवा नम्बर अफ एसोसिएसनमा भएका साथीहरूको चाहिँ पहिलो उद्देश्य, पहिलो मार्केट भनेको कोरिया भएको हुनाले त्यसमा सुधार गर्नुपर्ने, जस्तै कोरियालाई लगाइएका आरोपहरूको चाहिँ खण्डन गर्नको लागि अथवा त्यसलाई चाहिँ व्यवस्थित बनाउनलाई पहिलो कोरियन एजुकेसन फेयर गर्न लागिरहेका छौँ। यसमा डाइरेक्ट युनिभर्सिटी रिप्रेजेन्टेटिभ यहाँ आइसकेर डाइरेक्ट इन्फर्मेसन दिनुभयो भने स्टुडेन्टलाई पनि एउटा ग्याप चाहिँ फुलफिल हुन्छ, प्लस कन्सल्टेन्सीहरू अनइथिकल गर्ने कन्सल्टेन्सीहरूलाई पनि उहाँहरूलाई पनि सुध्रिनको लागि एउटा अवसर हुनसक्छ।
म त्यो तपाईँहरूमाथि उठेका प्रश्न, भ्रम र यथार्थमा फेरि पनि आउँछु सर। हामी मेलामै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेक्साको पहिलो कोरिया शैक्षिक मेला विद्यार्थीहरूले किन भ्रमण गर्ने सर, के पाउँछन् विद्यार्थीहरूले?
पहिलो साउथ कोरियन एजुकेसन फेयरमा आइसके पछाडि पहिलो भनेको स्टुडेन्टले वान ह्यान्ड इन्फर्मेसन पाउने भयो, डाइरेक्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँगबाट उनीहरूको ट्युसन फी लागत कति लाग्छ, एकोमोडेसन कति हो, जाँदाखेरि टोटल कस्ट कति लाग्छ, स्कलरसिप अपर्च्युनिटीहरू के छन्, त्यहाँ गइसके पछाडि पिआर पाथवेहरू अथवा वर्क अपर्च्युनिटीहरू के के छन्, यावत सबै कुराहरूको चाहिँ इन्फर्मेसन पाउनुहुने भयो डाइरेक्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभ फर्स्ट। सेकेन्ड भनेको सबै युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू नआउनु भए पनि कति युनिभर्सिटीहरूको चाहिँ कन्सल्टेन्सी रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरूले डकुमेन्टेसन लगायतका बारेमा पनि तपाईँले डाइरेक्ट इन्फर्मेसन पाउन सक्नुभयो। त्यो भनेको एउटै छाता सङ्गठनभित्र अथवा एउटै छातामा सबै कुराहरूको चाहिँ इन्फर्मेसन पाइने भयो।
युनिभर्सिटीबाट डाइरेक्ट इन्फर्मेसन पाउने भयो।
हजुर हजुर
जस्तो यस किसिमका मेलाहरू यसअघि पनि नेपालमा हुने गरेका छन्, कोरियाकै नभए पनि। ती मेलाहरू पनि यसो हेर्दै गर्दाखेरि चाहिँ युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू डाइरेक्ट आएको त्यति धेरै देखिँदैन सर। अब त्यहाँमाथि कोरियाको त पहिलोचोटि हुन लागेको मेलामा तपाईँहरूले चारवटा विश्वविद्यालयलाई प्रत्यक्ष रूपमा यहाँ ल्याउँदै हुनुहुन्छ।
हजुर।
त्यो विश्वविद्यालयको प्रतिनिधिहरू यहीँ आएर विद्यार्थीलाई परामर्श दिँदै गर्दा चाहिँ के फरक पार्छ सर त्यसले?
त्यो भनेको स्टुडेन्टले डाइरेक्ट युनिभर्सिटीको डिन अथवा इन्टरनेसनल टिमबाट इन्फर्मेसन लिनु र एउटा मिडिएटरबाट इन्फर्मेसन लिनुमा फरक पर्न जान्छ।
ओके।
कुनै कुराहरू चाहिँ छुट्न जान सक्छ अथवा डाइरेक्ट त्यो कन्फिडेन्स उहाँहरूलाई नहुन सक्छ, अथवा स्टुडेन्टले पनि डाइरेक्ट युनिभर्सिटीको अपर्च्युनिटी के हुनसक्छ भन्दा स्पोर्ट एडमिसनको अप्सन पनि भयो, प्लस युनिभर्सिटीबाट जो अथेन्टिकमा व्यक्तिहरूले डाइरेक्ट इन्फर्मेसन दिँदाखेरि र बिचमा सर्कुलेट हुँदै आउँदाखेरि केही ड्रब्याकहरू हुन सक्छन्, त्यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ भन्ने हो।
सन्तोष सर, तपाईँ नेक्साको अध्यक्ष हुनुभन्दा अगाडि पनि तपाईँको आफ्नो एउटा परामर्श व्यवसाय छ। तपाईँको व्यवसाय यसो हेर्दै गर्दाखेरि कोरियामा काम गर्दै गर्दाखेरि तपाईँको संस्था आफै लोकप्रिय छ सर। अब तपाईँसँग विगत 2 दशकभन्दा बढी कोरियाकै लागि काम गरेको अनुभव पनि भइसकेको छ। अध्ययन गन्तव्यका रूपमा कोरिया चाहिँ कस्तो गन्तव्य हो सर?
अध्ययनको लागि जो मिडल क्लासको अथवा निम्न वर्गको स्टुडेन्टहरूको लागि एउटा अपर्च्युनिटीको माध्यम हो, अथवा हाई क्लासको युनिभर्सिटीहरू स्टुडेन्टको लागि पनि त्यो प्लस पोइन्ट छ। किन भन्दा साउथ कोरियाका युनिभर्सिटीहरूले धेरैजसो स्कलरसिप प्रमोट गर्छ। अर्को भनेको QS world ranking plus IAQS certified युनिभर्सिटीहरू पनि हुन्छन्। त्यो भनेको इन्टरनेसनल एजुकेसन क्वालिटी एसोरेन्स सिस्टमभित्रको मिडियम अफ इन्स्ट्रक्सन इङ्ग्लिस मिडियममा पढाइ हुने युनिभर्सिटीहरू हुन्छन्।
ओके।
साउथ कोरियामा नेपालबाट मात्र विद्यार्थीहरू जाने होइनन्, अमेरिकाबाट पनि जान्छन्, जर्मनीबाट पनि जान्छन्, युरोपियन धेरै कन्ट्रीबाट पनि जान्छन्, एसियाकै कन्ट्रीहरूबाट पनि गइराखेका केसेसहरू हुन्छ। कोरिया मेन गन्तव्य बनाउनुको उद्देश्य भनेको धेरै स्कलरसिप अपर्च्युनिटी, आफ्टर ग्रेजुएसन पछाडि युनिभर्सिटीहरूले चाहिँ जबको लागि चाहिँ स्योर सर्ट दिने, जस्तै regional government scholarship RGS visa भन्ने हुन्छ। सो त्यस्तोमा पनि नेपाली स्टुडेन्टहरूलाई चाहिँ प्रमोट गरेको हुनाले चाहिँ हामी मेजर फोकस चाहिँ साउथ कोरिया गरिरहेका छौँ।
त्यसो भए अध्ययन गन्तव्यका रूपमा दक्षिण कोरिया एउटा उत्कृष्ट गन्तव्य हो भन्न सकियो?
हजुर हो, किन भन्दा एउटा स्टुडेन्ट कसैको एउटा इक्जाम्पललाई तपाईँलाई भनी लिगिराखौँ, जसको मिनिमम पनि 3.2 GPA छ अहिलेको क्राइटेरियामा, आइएल्समा 5.5 छ भने त्यो स्टुडेन्टलाई 80%देखि 100%सम्म स्कलरसिप दिने युनिभर्सिटीहरू हुन्छन्। जस्तै बुसानकै कोसिन युनिभर्सिटी भन्ने छ, आइएल्समा 5.5 3.2 भयो भने त्यो स्टुडेन्टले एक सेमेस्टर्सको ट्युसन फी तिर्नु परेन, 100% पाए। मानौ अहिले हाम्रै फेयरमै आउँदै गरेको देवन युनिभर्सिटीले 80% स्कलरसिप प्रोभाइड गरिदिन्छ, एराउन्ड जम्मा एक सेमेस्टर्सको 50,000मा जान पायो। अर्को छ 6.5 आइएल्समा छ भने 100% स्कलरसिप प्रोभाइड गर्छ दोङ्गी युनिभर्सिटी, हाम्रै फेयरमा आउँदैछ, त्यो IEQS university पनि हो, अघि मैले मेन्सन गरे अनुसार इन्टरनेसनल एजुकेसन क्वालिटी एसोरेन्स सिस्टमभित्रको युनिभर्सिटी पनि हो। यस्तो ऱ्याङ्किङ युनिभर्सिटीहरूमा पढ्दै गर्दा quality education plus after graduation पछाडि पनि युनिभर्सिटीले एउटा MOU गरेको हुन्छ कोरियन कम्पनीहरूसँग, सो जब प्लेसमेन्ट पनि गरिदिएको हुन्छ।
सन्तोष सर, मैले यहाँको कुरा सही बुझेँ भने चाहिँ कोरियामा अहिले अध्ययन गर्दै गर्दाखेरि कतिपय तपाईँ परामर्श व्यवसायीहरूमाथि उठ्ने गरेको प्रश्न के हो भने तपाईँका आफ्ना बेनिफिटका लागि तपाईँहरूले महँगो खालको विश्वविद्यालयहरू छानेर विद्यार्थी पठाउनुहुन्छ भनेर पटक पटक हामीले प्रश्न सोध्ने गरेका छौँ। अब नेक्साको यो कोरिया फेयर आउँदै गर्दा त त्यसो हो भने विद्यार्थीले ऱ्याङ्कमा परेका विश्वले चिनेका विश्वविद्यालयमा पढ्न पनि पाए, सँगसँगै ट्युसन फी पनि लो भएकोमा पढ्न पाए। त्यसो भए तपाईँको प्रेस विज्ञप्ति यसो हेरेको थिएँ, करिब 50,000 नेपाली रुपियाँमा पढ्न पाउने विश्वविद्यालय तपाईँले एक सेमेस्टरका लागि ल्याउँदै हुनुहुन्छ नेक्सा फेयरमा।
हजुर,
यो त साँच्चै के हुन्छ यो?
यो यही तपाईँले जुन भन्नुभएको कुराहरू नै भ्रम चिर्नको लागि नै यो फेयर आयोजना गरिएको हो।
किनभने जस्तो नेपालको यसो हेर्ने हो भने हामीले पटक पटक +2 को शुल्क महँगो भयो भनेर हामी आफैले प्रश्न उठाउने गरेका छौँ। नेपालमा पढ्ने भन्दा पनि धेरै सस्तो कुरा गर्नुभयो क्या। अब कतिपय अवस्थामा कन्सल्टेन्सीहरूले झुटो बोलेर विद्यार्थीहरू समस्यामा परेका पनि छन्। तपाईँको प्रेस विज्ञप्ति हेर्दै गर्दा न्यूनतम 50,000देखि अधिकतम 5 लाखसम्मको युनिभर्सिटीहरू पैसा तिरेरै पढ्दा पनि तपाईँहरूले ल्याउँदै हुनुहुँदो रहेछ। सम्भव छ यो?
सम्भव छ। त्यसैको लागि नै यो एजुकेसन फेयर जो अब आउँदै गरेको शनिबार नोभेम्बर 8मा भिजिट गर्नुभयो भने डाइरेक्ट युनिभर्सिटीको प्रतिनिधिले तपाईँलाई त्यो बताउनुहुनेछ अथवा त्यो भ्रमबाट मुक्त हुनुहुनेछ। जुन अघि हजुरले भन्नुभएको कुराहरू महँगो शुल्कमा हालिदिन्छन् यस्तो छ भन्ने कुरालाई नै एड्रेस गर्नको लागि हामीले यो फेयर आयोजना गरिएको
यो 50,000मा पढ्न पाउने भनेको चाहिँ तपाईँले स्कलरसिप सहित दिने हो कि अथवा उसको ट्युसन फी नै त्यति लो हो कि के हो?
हो।
यसलाई अलिकति क्लियर पारिदिनु।
यसमा 80% स्कलरसिप दिन्छ युनिभर्सिटीले फर्स्ट सेमेस्टर्समा। सेकेन्ड सेमेस्टर्समा उसको जिपिए उसले पढिसके पछाडि कस्तो ग्रेडिङ ल्याउँछ त्यही अनुसारको स्कलरसिप पोलिसी हुन्छ। युनिभर्सिटी अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कलरसिप पोलिसी छ। यहाँबाट तपाईँले पैसा तिरेर जानुभएको छ, उहाँ गएर राम्रो गर्नुभयो भने स्कलरसिप पाइन्छ। अहिलेको लागि फर्स्ट सेमेस्टर्समा जम्मा 50,000 अथवा फुल स्कलरसिपमा जान सकिन्छ।
कुनै युनिभर्सिटी छ, मैले प्रेस मिटमा पनि मेन्सन गरेको थिएँ, फङ्जो वुमेन्स युनिभर्सिटी, जुन युनिभर्सिटीले 100% ट्युसन फी पनि दिन्छ, 6 महिनाको लागि एकोमोडेसन पनि फ्री गरिदिन्छ।
ओके,
यस्तो गन्तव्यमा चाहिँ हामीले जुन जुन युनिभर्सिटीले चाहिँ एडभान्टेज दिइरहेको छ त्यसको लागि जो स्टुडेन्ट जानुहुन्छ उहाँहरूले पनि रिसर्च गर्न जरुरी छ। अहिलेको जुन टेक्नोलोजीको दुनियाँमा आफ्नै मोबाइल अगाडि सबै कुराहरूको चाहिँ इन्फर्मेसन भइरहेको हुन्छ। त्यही भएर आफू कस्तो विश्वविद्यालयमा जाँदैछु, कुन ठाउँमा छ त्यो विश्वविद्यालय, त्यसको फी स्ट्रक्चर कति छ, आफ्टर ग्रेजुएसन पछाडि युनिभर्सिटीले के सपोर्ट गर्छ, यस्ता हरेक कुराहरू चाहिँ डाइरेक्ट इन्फर्मेसन त्यो फेयरमा आएर पनि लिन सक्नुहुने
त्यसो भए त मैले भने जस्तो खालि यो प्रथम सेमेस्टरका लागि मात्रै पनि भएन, यदि विद्यार्थीले राम्रो गर्न सक्छ भने त उसले कन्टिन्यू गर्न सक्ने भयो, त्यही स्कलरसिपमा पढ्न सक्ने भयो।
भएन। हजुर हो।
ओके, यो राम्रो रहेछ। अब विशेष गरी तपाईँहरूमाथि उठेको अर्को प्रश्न चाहिँ कोरिया पठाउँछन् यहाँबाट परामर्श व्यवसायीहरूले, पठाइसकेपछि चाहिँ विद्यार्थीहरूको करियर त्यति राम्रो देखिएन त्यहाँ, उनीहरूले आफ्टर ग्रेजुएसन भन्नुहोस् काम पाइरहेका छैनन् त्यहाँ, त्यहाँ विभिन्न खालका समस्याहरू छन् भन्ने खालका प्रश्नहरू सरकारले तपाईँहरूमाथि अमला उठाइरहेको छ, के भन्नुहुन्छ?
सो आफ्टर ग्रेजुएसनको लागि होइन, गएको भोलिपल्टदेखिको सोच बनाउँदै गर्नुभएको स्टुडेन्टहरूको लागि चाहिँ त्यो भन्नुभएको होला। तर जाँदै गर्दाखेरि पनि के के कुराहरू चाहिँ आफूले पहिला प्रिपेयर हुनुपर्छ।
ओके,
जस्तै कोरियामा त सबै कमन पिपुलहरूले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्दिँदैन, त्यसको लागि बेसिक कोरियन ल्याङ्ग्वेज सिकेर जानु पर्यो। युनिभर्सिटीको एरियामा आफूलाई इङ्ग्लिसको लागि प्रब्लम भएन अथवा इङ्ग्लिसमै पढाइ हुने युनिभर्सिटीमा त्यस्तो प्रब्लम भएन। तर काम गर्नको लागि आफूलाई त्यहाँ सर्भाइभ गर्नको लागि चाहिँ बेसिक कोरियन ल्याङ्ग्वेज चाहिँ सिक्नुभयो भने त्यो सजिलो भयो जबको लागि। आफ्टर ग्रेजुएसन पछाडि युनिभर्सिटी हेरेर जानु पर्यो अथवा त्यो युनिभर्सिटीले चाहिँ आफ्टर ग्रेजुएसन पछाडि उसलाई जब सेक्योर गरेको छ कि छैन, म कुन कोर्समा जाँदैछु, ग्रेजुएसन पछाडि युनिभर्सिटीले मलाई के भनेको छ, अथवा त्यो सबै कुराहरू सबै युनिभर्सिटीले दिँदैन नि त। त्यसैको लागि त हामीले फेयर आयोजना गर्नु परेको। त्यही भएर यो फेयरमा जो आउनुहुन्छ उहाँहरूले चाहिँ धेरै कुराहरूको एडभान्टेज लिन सक्नुहुन्छ। जुन आउने स्टुडेन्टहरूलाई अब गिफ्ट ह्याम्पर त हरेक भइहाल्ने भयो, युनिभर्सिटीको स्मार्टफोन पेनहरू नै लिएर आइराखेको हुन्छ, मुभी टिकटको केसेसहरू छ। यो गिफ्टहरूतिर जानुभन्दाखेरि पनि इन्फर्मेसनतिर हामीले मेजर केन्द्रित गर्नुपर्ने हुन्छ। इन्फर्मेसन भनेको जुन बजारमा कुराहरू छन् यो कुराहरूलाई चाहिँ कसरी एड्रेस गर्ने भन्दाखेरि डाइरेक्ट युनिभर्सिटीको प्रतिनिधि आएर भनेको कुरा त त्यो त विश्वासिलो भयो नि त।
सन्तोष सर, यहाँनिर मलाई एउटा शङ्काको सुविधा दिनुहुन्छ भने तपाईँले टेलिभिजन स्टुडियोभित्र बसेर मलाई जसरी बुझाउँदै हुनुहुन्छ नि, सबै कमन पिपुलहरूले अङ्ग्रेजी भाषा बुझ्दैनन्, त्यहाँको भाषा सिकेर जाऊ, यसो गर, यसरी जाँदा राम्रो हुन्छ।
हजुर
तपाईँ परामर्श व्यवसायीहरू तपाईँको अफिसको टेबलमा बस्दै गर्दा चाहिँ त्यो किन गर्नुहुन्न? त्यसो यदि हुन्थ्यो भने त विद्यार्थीहरूले समस्या पर्यो, हामीलाई कन्सल्टेन्सीले डुबायो, धोका दियो भनेर त्यो छ्यापछ्याप्ती गाली गरेको हामीले देख्नु पर्दैन थियो होला नि।
हो,
कति मजाले बुझाउनु भयो नि तपाईँले मलाई टेलिभिजन स्टुडियोभित्र यसरी।
तपाईँले जुन भन्नुभएको छ हाम्रोमा त फ्री कोरियन ल्याङ्ग्वेज पनि गरिदिँदैछौँ। किन भन्दा जो स्टुडेन्टले सिल्भरबाट एप्लाई गरेको केसेसहरू हुन्छ उनीहरूलाई free Korean language classes provide गरिदिन्छौँ। तर सबै साथीहरूको नहुन सक्छ, उहाँहरूलाई पनि यही अवेर गराउनको लागि अथवा साथीहरूलाई चाहिँ स्किल्सफुल बनाउनको लागि विभिन्न हामीले जुम मिटिङहरू पनि गरिराखेका हुन्छौँ, जुम सेसनहरू पनि चलाइराखेका हुन्छौँ। त्यहाँको लेटेस्ट अपडेट के छ, यस पछाडि अपडेट के हुँदैछ, यस्ता कुराहरू चाहिँ नेक्साको अफिसियल पेजबाट पनि हामीले एड्रेस गरिरहेका हुन्छौँ। यसलाई राइट एजेन्सी अथवा नेक्साको मेम्बरहरूबाट तपाईँले काउन्सिलिङ लिनुभयो भने यो तपाईँले भनेका झन्झटहरू चाहिँ बियर गर्न नपर्न सक्छ।
मैले यो प्रश्न यहाँलाई किन सोधेको भने तपाईँ एउटा परामर्श व्यवसायी मात्रै नभइकन नेक्सा जस्तो संस्थाको लिडरसिपमा हुनुहुन्छ।
हो,
तपाईँहरूको त्यो विभिन्न खालका तपाईँहरूले गरेका व्यवहारका कारणले यो व्यवसायमा नै समस्या हुने गरेको छ क्या। किनभने तपाईँले अघि नेक्साको गठनको पृष्ठभूमि भन्दै हुनुहुन्थ्यो, कोरिया चाहिँ पटक पटक समस्या आएको गन्तव्य देखिएको छ। तपाईँहरू एनओसी समस्या भनेर विद्यार्थीहरू आन्दोलन गर्न गएका छन्, पटक पटक एनओसी रोकिनु परेको छ, कोरिया पढ्न जाने कि नजाने भनेर चाहिँ विद्यार्थीहरू दुविधामा बस्नु परेको छ। तपाईँहरू आफै अघि यहाँले रिजनल गभर्मेन्ट स्कलरसिपको कुरा गर्दै हुनुहुन्थ्यो, त्यति राम्रो अवसर हुँदाहुँदै पनि दुविधामा बस्नु परेको छ। दोषी को देखिन्छ भन्दा परामर्श व्यवसायी। यो समस्या किन आउँछ पटक पटक?
यो राज्यबाट अलिकति इनिसिएटिभ पनि लिनुपर्ने जरुरी छ। जस्तै परामर्श व्यवसाय क्षेत्रमा सबै एउटै डालोमा हालेर जुन हेर्ने दृष्टिकोण छ यसलाई चाहिँ सुधार गर्न जरुरी छ। जो परामर्श राइट इन्फर्मेसन राइट अपडेटहरू दिइरहेकाहरूलाई पनि एउटै जुन तरिकाले भन्नुहुन्छ अथवा गभर्मेन्टले लिनुहुन्छ त्यसमा चाहिँ समस्या देख्छु म। स्क्याम अथवा अनइथिकल एक्टिभिटिज भनेको हरेक फिल्डमा हुन्छन्, यो फिल्डमा मात्रै होइन, हरेक फिल्डमा छन्, आफ्नो फिल्डमा छन्।
तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने बडी भनेको चाहिँ गभर्मेन्ट हो। गभर्मेन्ट के को लागि चाहिन्छ भन्दा अभिभावक हो। अभिभावकले यो कुराहरूलाई चाहिँ एड्रेस कसरी गर्ने अनि यसलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ, यस पछाडिको आफूले फ्युचर वेमा चाहिँ हामीले कसरी नीति निर्माण गर्न सकिन्छ, जो व्यवसायीहरू लामो समयदेखि काम गरिरहनु भएछ उहाँहरूलाई चाहिँ अझ मोर इन्फर्मेसन अथवा अपडेट हुनसक्छ। जस्तै अहिलेकै केसमा हामीले एड्रेस गर्दै गर्दा एपोइन्टमेन्टको बहुत समस्या छ। एपोइन्टमेन्टको केसमा भेरिफिकेसनको डेटलाई लिगौँ, भिसाकै डेटलाई लिगौँ। सो यो कुरालाई कसरी एड्रेस गर्ने त? हामी एम्बेसीलाई एभ्री टाइम डेलिगेसन पनि गरिरहेछौँ, इमेल पनि गरिरहेछौँ। उसलाई चाहिँ यो वेबाट चाहिँ सोलुसन गर्न सकिन्छ। जस्तै भिएफएस अथवा उनीहरूले अहिले नयाँ कोरियन एम्बेसीले नै KVAC Korean visa application centre जुन स्थापना गरेको छ, त्यो मार्फत स्टुडेन्टकै क्रेडिट कार्ड मार्फतै डेट बुकिङ प्रि पेमेन्टको लिने, प्लस एक महिनाको स्लट्सहरू खुलाइदिने, यस्तो एक भयो भने चाहिँ यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ। प्लस नेपाल गभर्मेन्टले पनि त्यसलाई कसरी समाधान गर्न सक्छ भन्दा हग कन्भेन्सन जुन छ यसमा हाम्रो कन्ट्री लिस्टेड भयो भने भेरिफिकेसनको कोरियाको लागि मात्रै होइन, इटालीको लागि, युरोपको लागि, जहाँको लागि पनि गर्ने स्टुडेन्टहरूलाई चाहिँ त्यो प्लस पोइन्ट हुन्छ। त्यसको लागि हामीले एउटा ज्ञापन पत्र पनि शिक्षा मन्त्रालयमा दिएको छौँ, त्यो सायद अगाडि बढाउनु भएको भनेर हामीलाई चाहिँ इन्फर्मेसन दिनुभएको छ। कम्तीमा पनि त्यसलाई 6 महिना लाग्छ होइन। अब यो फेरि अन्तरिम सरकार छ, फेरि यी सबै कुराहरू चाहिँ एड्रेस गर्न जरुरी छ।
नेक्साले गरेको यो ज्ञापन पत्र बुझाउने, सुझावहरू दिने यो प्रयास पक्कै पनि सराहनीय छ। तर तपाईँ व्यवसायीहरू यसो हेर्दा चाहिँ नेपाल सरकारको पोलिसी इम्प्लिमेन्टेसन राम्रो छैन, पोलिसी राम्रो छैन, ती सबै कुरा स्वीकार्न सकिएला। तर जता जता लुपहोल्स भेटिन्छ तपाईँहरू त्यति त्यति खेल्दिनुहुन्छ कि कन्सल्टेन्सीहरू, त्यो आरोप छ तपाईँहरूलाई। त्यही भएर कोरियामा चाहिँ पटक पटक समस्या आइरहेको छ भन्ने छ।
त्यो त्यही यही लुप होलमा कोही खेल्नुहुन्छ भने त्यसलाई चाहिँ संस्थागत रूपमा चाहिँ हामीले इम्प्रुभ गर्नको लागि अथवा यस्तो नगर्नु है साथीहरू, यसलाई चाहिँ यसरी व्यवस्थित गरेर लिएर जानुपर्छ भनेर चाहिँ नेक्सा गठन भएको हो। त्यही भएर यो अहिलेको 2-3 महिनाको एक्टिभिटिज पनि तपाईँले देखिरहनु भएको छ होला होइन। हामीले जसरी हुन्छ व्यवसायी मित्रहरूलाई चाहिँ अलिकति इम्प्रुभ गराउने, हरेक कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ स्किल्सफुल बनाउने अथवा अपडेटेड र अपग्रेडेड इन्फर्मेसन दिनको लागि चाहिँ इन्करेज गर्नको लागि नै हामी यो संस्था गठन भएका हौँ।
अब तपाईँले प्रेस विज्ञप्तिमा पनि उल्लेख गर्नुभएको छ, अघि सुरुमै पनि भन्नुभयो विभिन्न खालका भ्रमहरू, अघि मैले क्वेसन सोधेकै कुराहरू पनि कतिपय तपाईँहरूले भ्रम मान्न सक्नुहुन्छ। यी भ्रमहरू विभिन्न खालका फैलिएका छन् कोरियाको बजारमा भन्दै गर्दाखेरि चाहिँ के के छन् सर, अहिले भएका भ्रमहरू के के छन्, नेक्साले के के काम गर्दैछ तिनीलाई चिर्नलाई?
सो अब कोरिया जाँदाखेरि 20-25 लाख लाग्छ। अब भनिहालेँ, फी स्ट्रक्चर नै फ्री अफ कस्ट हुन्छ नि, टिकट, सपिङ, पकेट खर्च र सर्भिस चार्ज पेमेन्ट गर्ने 3-4 लाखमा सकिने काम हो। अब 20-25 लाखको सरकारले नोटिस निकालिदिया हुन्छ अथवा कोही साथीहरूले त्यो गरिदिनुहुन्छ।
ओके।
एक सेकेन्ड भनेको टाइममा हामीलाई इन्फर्मेसन आएन, युनिभर्सिटीहरूको सेड्युलहरू हामीले पाउन सकेनौँ अथवा डाइरेक्ट कहिले एडमिसन खुल्ने कहिले बन्द हुने यस्ता कुराहरूलाई चाहिँ डाइरेक्ट युनिभर्सिटी आइसकेपछि अझ व्यवस्थित हुने भयो। दुई। तिनमा जो स्टुडेन्टहरू जुन युनिभर्सिटी जान चाहनुहुन्छ त्यही युनिभर्सिटी अथवा कुन लोकेसनमा छ, एकोमोडेसन कति लाग्छ, टोटल कस्ट मेरो प्यारेन्ट्सले बियर गर्न सक्छ कि सक्दैन, यस्ता कुराहरू चाहिँ जान्नको लागि चाहिँ हामीले यो फेयर आयोजना गर्नुको उद्देश्य नै त्यही हो। जो अवेरनेस जगाउँ, जो कोरियाको लागि एप्लाई गर्न जान चाहनुहुन्छ उहाँहरू भ्रमबाट मुक्त भएर उहाँहरूले चाहिँ फेयरमा एटेन्ड गर्नुभयो भने धेरै कुराहरूको एन्सर आफैले पाउन सक्नुहुन्छ।
जसरी तपाईँले अघि भन्नुभयो फर्स्ट ह्यान्ड इन्फर्मेसन हामी यो फेयर मार्फत दिँदैछौँ भनेर, यो फेयर पछि त्यसो हो भने यो जति पनि भ्रमहरू व्याप्त छन् नेपाली बजारमा त्यो चिरिन्छ।
हो, यसको लागि नै हामीले पहिलो कोरियन एजुकेसन फेयर आयोजना गर्दैछौँ।
अब अलिकति नाम ल्याउन सर, तपाईँले 4वटा युनिभर्सिटीहरू ल्याउँदै हुनुहुन्छ, 40भन्दा धेरै अनुभवी परामर्शदाताहरूलाई एकै ठाउँमा ल्याउँदै हुनुहुन्छ।
हजुर
कोरियाका कुन कुन युनिभर्सिटी आउँदैछन्, तिनीहरूको विशेषता के होला भनेर चाहिँ विद्यार्थी अभिभावकहरूमा जिज्ञासा हुन सक्छ।
हो, अब कुन सिटीमा पढ्न जाने त्यही डिफ्रेन्ट डिफ्रेन्ट सिटीको युनिभर्सिटीहरू आउँदै हुनुहुन्छ। इफ सौलमा जान चाहनुहुन्छ भने नामसौल युनिभर्सिटी छ तपाईँमा एउटा अप्सन हुनसक्छ। त्यो युनिभर्सिटीले सबै स्टुडेन्टलाई 30% स्कलरसिप प्रोभाइड गरिदिन्छ। एक सेमेस्टरको फी भनेको लगभग 2,20,000 जस्तो पर्न जान्छ।
ओके।
त्यो युनिभर्सिटी IEQS university पनि हो, इन्टरनेसनल एजुकेसन क्वालिटी एसुरेन्स सिस्टमभित्र पनि छ। अब सेकेन्डमा सौलकै नजिक भइदिए हुन्थ्यो, मलाई सस्तो फीमा जानु पर्यो, 50,000 अथवा 1 लाखको युनिभर्सिटीमा जान्छु भन्नुहुन्छ भने 50,000वाला युनिभर्सिटी एक सेमेस्टर्सको फर्स्ट सेमेस्टर्समा जुन जाँदाखेरि देवन युनिभर्सिटी भन्ने छ, त्यसलाई पनि डाइरेक्ट भेट्न सक्नुहुनेछ। त्यसमा कोर्सहरू IT इन्जिनियरिङका कोर्सहरू डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीमा डिफ्रेन्ट डिफ्रेन्ट छ। अब तेस्रोमा दोङ्गी युनिभर्सिटी छ। तपाईँले फुल स्कलरसिपमा मलाई बुसान जानु मन लाग्यो भन्ने स्टुडेन्टलाई चाहिँ दोङ्गी युनिभर्सिटी, त्यो पनि आइक्युएस युनिभर्सिटी भइहाल्यो, 100% स्कलरसिपसहित स्टुडेन्टहरू योभन्दा अगाडिदेखि गइरहेको केसेसहरू छ। अब चौथोमा आउन लागेको अर्को युनिभर्सिटी छ एवन आर्ट्स युनिभर्सिटी। सौलको नजिकै अलिकति थोरै क्लास डे भएकोमा म जान चाहन्छु है भन्ने स्टुडेन्टलाई चाहिँ एवन आर्ट्सले पनि एड्रेस गर्न सक्छ। भेराइटीको युनिभर्सिटीहरू छ, तपाईँले आफूले कुनलाई चुज गर्ने, कुनमा जाने, यो कुराहरू चाहिँ अथेन्टिक र अपडेटेड इन्फर्मेसन चाहिँ लिनु पर्यो जानु अगाडि।
अब अप टु 100% स्कलरसिप पाउने कुराहरू छ, अनस्पट एडमिसनका कुराहरू छन्। जस्तो शनिबार त्यहाँ आउँदै गर्दाखेरि जति विद्यार्थीहरूले भिजिट गर्नुहुन्छ, तपाईँहरूको अपेक्षा के छ, कति नम्बर आउला त्यहाँ भन्ने छ, र ती विद्यार्थीहरू लाभान्वित हुने कुराहरू छ नि। जस्तो अनस्पट एडमिसन भन्ने कुरा पनि आफैमा उनीहरूलाई एउटा नौलो अनुभव हुनसक्छ, अरू लाभान्वित के के हुन सक्छन् सर?
अनस्पट एडमिसन एउटा भयो, स्कलरसिप अपर्च्युनिटी, त्यस पछाडि अपडेटेड र अपग्रेडेड इन्फर्मेसन, अनि गिफ्ट ह्याम्पर भयो, अनि डाइरेक्ट युनिभर्सिटीसँग कन्सल्ट गर्न पायो अथवा प्रतिष्ठित कन्सल्टेन्सीहरूसँग पनि कन्सल्ट गर्न पाइयो।
जे होस्,
अनि फर्स्ट हाम्रो अपेक्षा भनेको तपाईँले भन्नुभयो 4000 5000 जस्तो स्टुडेन्टहरू हुन सक्छन्, त्यसमा एराउन्ड फर्स्ट जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ मुभी टिकटको चाहिँ व्यवस्था गर्दैछ।
ओके, जे होस् ओभरअल चाहिँ यो फेयरमा जति विद्यार्थीहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले एउटै छानामुनि चाहिँ कन्सल्टेन्सीहरूलाई, युनिभर्सिटीहरूलाई अथवा भनौँ एक्सपिरियन्स काउन्सिलरहरूलाई सबैलाई राखेर चाहिँ एउटा सोलुसन, वान स्टप सोलुसन चाहिँ निकाल्दै हुनुहुन्छ यो फेयरबाट।
हजुर।
ओके सर, अन्त्यमा छु। अब जति पनि विद्यार्थी अभिभावक हुनुहुन्छ अथवा जति पनि सम्बद्ध व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ दक्षिण कोरियालाई आफ्नो अघिल्लो शैक्षिक गन्तव्यको रूपमा हेरिरहनु भएको छ, उहाँहरूलाई नेक्सा प्रेसिडेन्टको सन्देश के रहन्छ फेयरको पूर्व सन्ध्यामा?
सो यो फेयर जुन हुन गइरहेको छ पहिलो कोरियन एजुकेसन फेयर, यसमा तपाईँ आउनुभयो भने अघि हामीले भनेका कुराहरू त भइहाले, प्लस अभिभावकसहित भिजिट गरिदिनु होला, प्लस यो फेयरमा आइसके पछाडिको फिडब्याक पनि हाम्रो पेजहरूमा चाहिँ दिन नभुल्नु होला। यही आउँदो कार्तिक 22 गते नोभेम्बर 8 तारिकका दिन होटल एभरेस्ट न्यू बानेश्वरमा सबैलाई भेट्न अनुरोध गरेँ।
हुन्छ सन्तोष सर, म नेक्साको यो पहिलो कोरिया शैक्षिक मेलाको पूर्ण सफलताको कामना गर्छु। नेक्साले जसरी आजको दिनमा केही सुधारहरू ल्याउने प्रयास गरिरहेको छ, भोलिको दिनमा पनि हामीले यहाँ प्रश्न सोध्दै गर्दाखेरि नेक्साले गरेका प्रगतिहरू पनि सँगसँगै भन्न पाइयोस्। म कार्यक्रममा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँसम्म बोलाउनु भयो, केही कुराहरू चाहिँ एजुकेसन फेयरको बारेमा राख्न दिनुभएको धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेक्सा अध्यक्ष सन्तोष खनाल। यो संवादसँगै आजको लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।